Back to my YouTube channel. अनि मेरो भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी शङ्करबेली घुम्न जाँदैछौँ।
छातै छैन, छाता त छ नि, लगेर जानुपर्छ क्या।
जुनी दिदी, म, टिका दिदी, म चाहिँ आज क्याप ओढेको छु। टिका दिदी, रेसा दिदी, अझै दुईजना दिदीहरू चाहिँ बाटोमा भेट्ने छु। पर अब हामी चाहिँ सफारी चढ्न लागेको। अब सफारीबाट चारजना, अब दुईजना चाहिँ पर पिपल चोकदेखि एकजना, एकजना शान्ति चोकदेखि चढ्नुहुन्छ। Let's go guys. मैले चाहिँ चस्मा लाएर हेरेको नि। ल अहिले चाहिँ ऊ हाम्रो दिदी नि आइसक्नु भएको छ। Welcome छ दिदीलाई मेरो भिडियोमा। अब अर्कोजना दिदी पनि यतापट्टि आउनुहुन्छ, उहाँ दिदीलाई पनि लिएर जानुपर्ने छ। ल अर्कोजना दिदी पनि आइसक्नु भएको छ, हेर्नुहोस् यता। ल अब चाहिँ हामी आपगाछी हुँदै हुँदै तररा पुग्छौँ। यो चाहिँ तररा जाँदैछौँ है हामी चाहिँ। तररा के भन्छ यसलाई। ल अब चाहिँ हामी तररादेखि पस्छौँ, तररादेखि पस्छौँ। यो शङ्करबेली भन्ने ठाउँ चाहिँ तररादेखि जानुपर्ने रहेछ। बुद्ध चोक भन्ने पनि कटेर गइसक्यौँ। अब यहाँ चाहिँ एसआई प्यानलको घरहरू पनि थुप्रो रहेछ बनाएको। हामीले सानो, वाउ, यहाँ चाहिँ पुरै ठाउँको नाम थाहा भएन, तर बाटो चाहिँ धेरै नै कतिवटा बाटो छ, चिन्दै चिन्दिनँ। हेर्नुहोस् न, यी धानै धान कति राम्रो हरियो धान पाक्नु आँटेको छ यो धानहरू। अब सायद असारमा चाहिँ पाक्छ होला यो हरियो धानहरू। कुनै ठाउँ त पाकिसकेको थियो, काट्दै थियो, कुनै ठाउँ चाहिँ भर्खर पाक्दैछ। लगभग लगभग हामी आइपुग्न लागेको होला जस्तो लाग्यो शङ्करबेली हेर्दाखेरि त। यहाँ एउटा फ्याक्ट्री पनि रहेछ, फ्याक्ट्री। हामी चाहिँ अहिले अब एउटा पुल तर्नु पर्दो रहेछ, त्यो चाहिँ सेउती पुल कि सेती पुल भन्नु, सेउती पुल होला सायद। हामीलाई चाहिँ त्यो पुलमा सफारीले तान्न नसकेर हामी चाहिँ झरेर हिँडेको अवस्था अहिले।
ठुलो छ भनेर हामीलाई त मेरो जुत्ता पनि धन्न यस्तो थिएछ र नभए अर्को
हेर्नुहोस्, वाउ, पुल पनि राम्रो रहेछ, ठुलो रहेछ, निकै अल्गो रहेछ नि त, त्यही भएर नि हामीलाई तान्न सकेन रहेछ। ल चढौँ चढौँ, अब फेरि जाऊँ, फेरि ढिलो हुन्छ, छिटो पुग्नुपर्छ। ल अब चाहिँ हामी सर लाग्यौँ यसरी। अलि उतादेखि त बाटो अलिक नराम्रो रहेछ, हिलो हिलो परेको रहेछ। गाइजहरू, हामी चाहिँ शङ्करबेली आइपुगिसक्यौँ। शङ्करबेलीको अगाडि हामीले चाहिँ सबैजना दिदीहरू, सबैजना हाम्रो आजको टिमहरू, ग्रुपहरू देखाउँदैछु म चाहिँ। अब हामी चाहिँ घरभित्र टिकट सिकट गरिसक्यौँ, भित्र लागेको।
सामसुङ पनि राम्रै निस्किन्छ। कस्तो छ सामसुङ? ए दुईजनाको सामसुङ र उबाट आइफोनबाट झिक्यो, हाम्रो त झिक्नु हुँदैन, मेरो त भिभो पनि सानो। हजुर वाट्सएपमा बाई चाहिँ झर्दैन। चार्ज सुवा भइसक्यो यहाँ मोबाइलको।
ल हेर्नुहोस् शङ्करबेलीको फुलहरू। यो फुल यो चाहिँ साह्रै नै भाइरल बन्छ, भाइरल भाइरल, त्यही भएर हामी पनि घुम्न आएको। यो चाहिँ जुने दिदी, उहाँको चाहिँ फोटो खिचिँदै हुनुहुन्छ।
यही छ झोलामा त्यस्तो।
त्यो फुल कहाँ पाउँछ? त्यो त 20 रुपियाँ गोटा कि कति बेच्यो अरे, हामी किन्छौँ पनि नि त्यो पार्क पनि। उता माथि छ अरे हौ। त्यो भिडियो यस्तो बोकेर खिच्नु नि।
ओ झोला बोकेर लैजाऊ न।
होइन, अहिले एकछिन भिडियो बनाउँदा मात्रै हो।
क्यामेराम्यानले ल हाम्रो भिडियो अनि फोटो खिचिदिन थालिसक्नु भएको छ। म चाहिँ यहाँ भिडियो गर्दैछु। चाहिँ डान्स गर्नुहुँदैछ यहाँ। यो राम्रो ठाउँलाई सम्झना रहोस् भनेर डान्स गरिदिनु भएको अरे क्या। यो चाहिँ हाम्रो टर्न ब्याक फर्किने बेला भएको। अब हामी चाहिँ पुल तरेर पछाडि आउँदैछौँ। सबैजना ग्रुपहरू सुई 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 हिँड्दै हुनुहुन्छ। बेलीको ताल हेर्नुहोस् है, यो कति राम्रो छ यो ताल। तल यहाँ त एकजनाको मोबाइलै खसेर निकालिदिनु भयो। योहरूको मात्र देखाउनु त हौ फेस भने ल मलाई पनि यो तालसँग हेर्नु पर्यो, रमाउनु मन लाग्यो। यो त हजुरहरूलाई घुम्न आउनुहोस् है, घुम्न शङ्करबेली ताल। It's really beautiful place. हेर्नुहोस् ताल राम्रो छ, एकदम राम्रो छ। मैले फेरि गएर एक राउन्ड लगाइवरी तपाईँहरूलाई देखाउनु भनेर। जाने बेला भइसक्यो, अब हाम्रो यहाँबाट निस्किने बेला भइसक्यो। अर्को ताल पनि पुग्नु पर्नेछ, रासा ताल भन्ने ठाउँ पनि घुम्नु पर्नेछ। त्यही भएर अब हामी यहाँबाट निस्किन लागेको। चाहिँ हामी सफारी चढेर फेरि रासातालतिर लग्यौँ। In the Rasatal. अब चाहिँ रासाताल आइपुग्यो है। यो रासाताल चाहिँ ठुलो रहेछ। रासाताल सरी जिल्लाको। परै जाँदैछौँ, परै अलिक टिकटक बनाउने अनि राम्रो ठाउँ भनेर। अलिक त्यता चाहिँ अलिक रुखै रुख छ अरे, त्यता चाहिँ अलिक राम्रो छ अरे, सल्लाहै सल्लाह छ अरे। हामी चाहिँ त्यता गएर टिकटक बनाउने, भिडियो बनाउने। म चाहिँ दिदीहरू चाहिँ टिकटक बनाउनुहुन्छ। यहाँ चाहिँ राम्रो रहेछ ग्राउन्ड रहेछ, त्यो पिकनिक स्पोटहरू। यहाँ चाहिँ पिकनिक स्पोटहरू, यहाँ चाहिँ पिकनिक खानु मान्छेहरू आउँछन् अरे। 64 बिघा नि भन्छ अरे, रासाताल पनि भन्छ अरे, के भन्छ भन्छ अरे। म त रासातालै भन्छु, मलाई चाहिँ रासाताल देखेँ त्यही भएर। हेर्नुहोस् यहाँको भ्यू, let's see the रासातालको भ्यू। यो चाहिँ राम्रो रहेछ, सल्लाहै सल्लाहको बोटहरू राम्रो। फेरि हाम्रो चाहिँ यहाँ फोटोसुट हुन्छ। भिडियो क्लिक गरेको नि, डान्स गरिरहेको हामीलाई आउनु चाहिँ छैन, मलाई चाहिँ जस्ट ट्राई टु डान्स।
अब सकिएको।
यो क्याप टोपीको त सो भएन, क्याप टोपी पनि थिएछ, त्यो पनि लाएर लानु।
घाम लाग्छ भनेर ल्याएको मैले।
हो, सो भएन। एउटा त त्यो ह्याटहरू तिनीहरू लाएर ह्याट स्याट ल्यायौँ, ह्याटहरू ल्यायौँ।
रासाताल सिडी।
त्यो केटीको त अनि मलाई आउँछ शीतल भयो।
We are back.
पानी चाहिँ आउँदैन।
यता हेर।
हामी फर्केको रासाताल शङ्करबेली घुमेर।
अब चाहिँ हामी फेरि पहिले अघि जुन बाटो गएको थियौँ त्यही बाटो फर्किँदैछौँ। अब हामी चाहिँ तरहरा आइपुगिसक्यौँ। अब आँपगाछी पनि पुग्छौँ र आँपगाछीमा खाजा खान्छौँ र छुट्टिन्छौँ। हामी चाहिँ खाजा खाँदैछौँ। बाई बाई, आजको भिडियो यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला।